ल ल यो क्वेसन आयो। 10 ग्राम कास्टिक पोटास केओएचलाई सल्फ्युरिक एसिडसँग प्रतिक्रिया गराउँदा कति ग्राम पोटासियम सल्फेट पाउन सकिन्छ? यस्तो क्वेसन आयो तपाईँलाई। यस्तो क्वेसनको हामीले सल्भ गर्नु पर्यो यहाँबाट। अब यसको लागि हामीले सबैभन्दा पहिले के गर्ने भने, सबैभन्दा पहिले तपाईँले काम गर्ने भनेको दिया यहाँ के के दिएको छ, कास्टिक पोटास र सल्फ्युरिक एसिड छ नि, कास्टिक पोटास र सल्फ्युरिक एसिडको ब्यालेन्स केमिकल रियाक्सन लेख्नुहोस् सबैभन्दा पहिले। ल, केओएच र H2SO4 को ब्यालेन्स केमिकल रियाक्सन लेख्नुहोस् त। केओएच प्लस ल कास्टिक पोटास र सल्फ्युरिक एसिड बिचको ब्यालेन्स केमिकल रियाक्सन सबैभन्दा पहिले लेख्नु पर्यो त। यसमा मात्र जुनसुकै होस् H2SO4 है, जुनसुकै यस्तो खालको इक्जाम्पल आयो भने, यस्तो खालको क्वेसन आयो भने त्यहाँ दिएका कम्पाउन्डहरूको बिचको ब्यालेन्स केमिकल रियाक्सन लेख्नु पर्यो हामीले। अब यहाँबाट के बन्छ भने पोटासियम हाइड्रोक्साइड र सल्फ्युरिक एसिड, यो यहाँ भनेको सिङ्गल, यो दो एकल विस्थापन, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ, पोटासियमले हाइड्रोजनलाई विस्थापन गर्छ अनि यहाँबाट K2SO4 potassium sulphate बन्छ, K2SO4। अनि मैले पटक पटक म के भन्ने गरेको छु, यदि रियाक्टेन्ट साइडमा है K2SO4 reactant साइडमा हाइड्रोजन र अक्सिजन छ भने, यहाँ हेर्नु त, यहाँ हाइड्रोजन र अक्सिजनहरू रियाक्टेन्ट साइडमा छ, त्यसैले हाइड्रोजन र अक्सिजन भइसकेपछि अलवेज it gives water, जहिले पनि यसले पानी दिन्छ। अब यो रियाक्सन भनेको यति भयो, K2SO4 plus H2। अब यो इक्वेसन ब्यालेन्स छ कि छैन यहाँ चेक गर्नुहोस् ल। इक्वेसन ब्यालेन्स छैन भने यसलाई ब्यालेन्स गर्नुहोस्। अब यहाँ पोटासियम दुईवटा एउटा छ, यतापट्टि पोटासियम दुईवटा आयो, ब्यालेन्स भएन। SO4 SO4 ठिक छ, H2O H2O, अब H2 hydrogen पनि यहाँ ठिक छैन होइन, यहाँ दुईवटा छ, यतापट्टि एउटा तिनवटा छ, यतापट्टि हाइड्रोजन दुईवटा मात्रै छ। अक्सिजन यहाँ कतिवटा छ, यहाँ यतापट्टि चारवटा पाँचवटा छ, यतापट्टि कतिवटा छ, अक्सिजन त ब्यालेन्स छ। अब हामीले के चाहिँ ब्यालेन्स गर्नु पर्यो यहाँनिर भन्दा पोटासियम र हाइड्रोजनलाई ब्यालेन्स गर्नु पर्यो होइन। त्यसको लागि हामीले कि पोटासियम ब्यालेन्स गर्नको लागि यहाँनिर तपाईँलाई 2 चाहियो। यति गरेपछि अब के भयो, पोटासियम ब्यालेन्स भयो होइन, पोटासियम ब्यालेन्स भयो तर हाइड्रोजन अक्सिजन चेन्ज भएर गयो। फेरि हाइड्रोजन यहाँ अगाडि दुईवटा थिए, यो यहाँ दुईले मल्टिप्लाई गरेपछि हाइड्रोजन चारवटा भयो, यतापट्टि हाइड्रोजन दुईवटा मात्रै छन्। अक्सिजन यहाँ 4 र दुईले छवटा भए, यतापट्टि अक्सिजन छवटा भए, यहाँ चारवटा छन्। अब यहाँनिर दुई चाहियो तपाईँलाई। अब यो इक्वेसन ब्यालेन्स भयो। अब सबै चेक गर्नुहोस् त, हाइड्रोजनको नम्बर यहाँ दुई, यता दुई, जम्मा जम्मी चार, यतापट्टि दुईवटा थिए, दुईले मल्टिप्लाई गरेपछि चारवटा हाइड्रोजन भए। पोटासियम दुईवटा थिए, यतापट्टि दुईवटा थिए, यहाँ टूले मल्टिप्लाई गऱ्यौँ, पोटासियम पनि ब्यालेन्स भयो। अक्सिजन 4 र दुईले 6 भयो, यतापट्टि पनि 4 र दुईले 6 भयो। अब सबै के भयो त, इक्वेसन ब्यालेन्स भयो। अब हामीलाई अब अर्को पहिलो स्टेपको काम सक्यो हामीले। पहिलो स्टेपको काम के गर्ने, त्यहाँ दिएका कम्पाउन्डहरूको ब्यालेन्स केमिकल रियाक्सन लेख्ने। अर्को स्टेपमा अब हामीलाई के के भनेको छ उसले, 10 ग्राम केओएचलाई रियाक्सन गर्दा H2SO4 भयो। अब यो केओएच र H2SO4 को मोलेकुलर वेट क्यालकुलेट गर्नुहोस् तपाईँ। अब यहाँनिर यो इक्वेसनमा अब हामीलाई यो मात्रै चाहिएको छ, अरू चाहिँदैन। यो H2SO4 को निकाल्नु परेन, H2O निकाल्नु परेन, यति दुईवटाको वेट हामीले इक्विभ्यालेन्ट गराउनु पर्ने छ होइन। अब त्यसको लागि अब हामीले यसको वेट निकाल्नुहोस्। ल, पोटासियम हाइड्रोक्साइड हिजो हामीले मोलेकुलर वेट निकाल्ने फर्मुला हामीले तरिका सिकेका छौँ नि, अब हो त्यही फर्मुला त्यही तरिका युज गरेर यसको वेट निकाल्नुहोस्। पोटासियम कति नम्बरमा पर्छ, 19 नम्बरमा पर्छ, हो कि होइन? 19 भनेपछि इभन अड भयो, अड इन्टु 2 प्लस 1 भयो, 19 19 दुना 38 39 भयो है, 39 भयो। अब यहाँ एकैचोटि लेख्नुहोस् है, भरे लास्टमा दुईले मल्टिप्लाई गरेर एकैचोटि 39 हुन्छ। अनि अक्सिजन 39 र 39मा अक्सिजनको 16 जोड्नुहोस्, कति हुन्छ? 39 र 16ले कति भयो, 55। अनि त्यहाँदेखि 55मा अब हाइड्रोजनको 1 जोड्नुहोस्, कति हुन्छ, कति भयो, 56 भयो। अनि 56लाई 2ले मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ, 56 दुना 112 भयो। ल 112 ग्राम भयो। 112 ग्राम केओएचलाई रियाक्सन गराउँदाखेरि, 112 ग्राम केओएचलाई रियाक्सन गर्दाखेरि कति K2SO4 निस्किन्छ? अब यहाँबाट निकाल्ने, फेरि यसको निकाल्नुहोस् ल। पोटासियम भनेको कति हो त, 19 भयो, 19 दुना 6 कति भयो, 39 भयो होइन। 39 इन्टु 2ले कति हुन्छ यहाँनिर, 39 इन्टु 78 भयो होइन। 78 प्लस सल्फर भनेको कति, 16, 16 दुना 32 जोड्नुहोस्, 78मा 32 जोड्नुहोस्, कति हुन्छ, 108 भयो। अब यहाँ चारवटा अक्सिजन छ, 16 चौको 48 जोड्नुहोस् त्यहाँनिर, सबै जोड्नु पऱ्यो है। यो कति, यो 39, 39 2 जा 78 भयो, पोटासियमको 78, सल्फरको 32 होइन। अनि यो अक्सिजनको एउटा अक्सिजनको 16, चारवटा अक्सिजनको 16 चौको 64, यो सबैलाई जोड्दाखेरि कति भयो? 8 4 12 13 14 भयो होइन, 174 भयो जम्मा। ल 174 भयो। अब भनेपछि अब हामीले अब कहाँबाट हामीले अब यसको अब यहाँदेखि पछाडि हामीले युनिटी मेथड युज गर्ने हो। अब यो 174 भयो। अब हामीले के गर्नु पर्यो, 112 ग्राम पोटासियम कास्टिक पोटासलाई बाल्दाखेरि 174 ग्राम पोटासियम सल्फेट प्राप्त गरिन्छ। ए 114 ग्राम पोटासियम हाइड्रोक्साइडलाई सल्फ्युरिक एसिडसँग प्रतिक्रिया गराउँदा 174 ग्राम पोटासियम सल्फेट प्राप्त गरिन्छ भने अब 1 ग्रामलाई चलायो भने कति प्राप्त हुन्छ? अब त ऐकिक नियम युज गर्ने, युनिटी मेथड युज गर्ने। 174 divide by 112, 112 यति ग्राम भयो। 1 ग्राम केओएचलाई बाल्दा प्रतिक्रिया गर्दाखेरि तपाईँले यति ग्राम K2SO4 निकाल्नुहुन्छ भने अब तपाईँले कति निकाल्नु पर्नेछ? 10 ग्राम हो कि होइन? अब तपाईँले 10 ग्रामलाई बाल्नु पर्नेछ। 10 ग्रामलाई गर्दा एकलाई जति छ त्यसलाई 10ले गुणन गर्नुहोस्। 174 upon 112, 112 into 10 गर्नु पर्यो। अब ल अब यति गरेपछि एन्सर जति आउँछ त्यो नै हामीलाई चाहिएको एन्सर भयो। कति आयो? हो अब यो गर्ने, यति त गर्नु पर्यो तपाईँले। अलिक सानो बनाउने होइन यसलाई, अब कति टूले अब यो सङ्ख्यालाई अलिक सानो बनाउने, अनि सानो भएपछि डिभाइड गर्न सजिलो हुन्छ। कति एन्सर आयो अरे? 55 point ए 15 point 15.5 ग्राम आयो है। अब यस्तो क्वेसनहरू तपाईँलाई जति पनि हुन्छ, 10 ग्राम म्याग्नेसियमले कम हावामा पूर्ण रूपमा हावामा बाल्दा कति ग्राम म्याग्नेसियम अक्साइडहरू प्राप्त गर्न सकिन्छ भन्ने यस्तो क्वेसनहरू आउन सक्छ होइन। जेसुकै होस् यस्तो क्वेसन आयो भने सबैभन्दा पहिले तपाईँले के गर्ने, त्यहाँ दिएका कम्पाउन्डहरूको ब्यालेन्स केमिकल रियाक्सन गर्ने, अनि कुन कुनको बिचमा हामीले कम्पेयर गर्नुपर्छ तिनीहरूको तिनीहरूको मात्रै वेट क्यालकुलेट गर्ने। फेरि यो सिम्पल हामीले ब्यालेन्स नगरी गऱ्यो भने यो इक्वेसन यो त्यो टोटल भ्यालु एक्ज्याक्ट भ्यालु आउँदैन। ब्यालेन्स नगरुन्जेली त यो पूर्ण रूपमा प्राप्त गर्दा प्रतिक्रिया गराउँदाखेरि कति भन्ने भ्यालु नै आउँदै आउँदैन होइन। त्यसैले इक्वेसनलाई ब्यालेन्स गर्ने, ब्यालेन्स गरिसकेपछि त्यसको कुन कुनको निकाल्नु पर्ने छ करस्पोन्डिङ मोलिकुलर फर्मुला निकाल्ने, अनि त्यहाँबाट युनिटी मेथडबाट त्यसलाई कम्पेयर गर्ने। यसको एन्सर अब 55.5 ग्राम आयो। अब यसलाई क्यालकुलेसन तपाईँले भित्रभित्रै गरिसक्नुभयो। अब यस्तो क्वेसन आयो भने थोरै टाइम कन्ज्युमिङ त हुन्छ, तर यस्ता क्वेसनहरू आउन सक्छ फेरि। ल त्यसैले अब यो हजुर हावामा बाल्नु भनेको अक्सिजनसँग प्रतिक्रिया गर्नु हो। जहिले पनि हावामा बाल्नु भनेको अक्सिजनसँग रियाक्सन गर्नु है। H2O त त्यो रियाक्सन गर्दाखेरि आउँछ नि, प्रोडक्ट हो नि त्यो रियाक्सनको। रासायनिक प्रतिक्रिया गर्दाखेरि रियाक्टेन्ट साइडमा हाइड्रोजन र अक्सिजन छ भने प्रोडक्टमा जहिले पनि वाटर फर्मेसन हुन्छ।